यो महिनामा तपाईँहरू मिडियावालाहरू पनि ठिक ठिक टाइममा आइदिनु भयो हगि।
हजुर हजुर
एक दिन बिराएर दुई दिन बिराएर आउनुहुन्छ सबै।
हजुर।
भेटघाट भइराखेको छ। त्यसै गरिकन मेरा भेट्ने मान्छेहरू पनि आइराख्छन्। यो अहिले पछि आएको चाहिँ यही बहिनीको तिन बहिनी छोरी जेठी छ युकेमा, लन्डनमा छ।
अँ ए अँ
युकेकै लाउरे हो भएको हुनाले लन्डनमा छ।
अँ
जेठी छोरीको छोरी छोरा बुहारी सब डाक्टर छ। त्यस्तै गरिकन माइली चाहिँ र इन्डियामा जर्नेल ज्वाइँ, अनि श्रीमान श्रीमती यहाँ बस्छ, छोराछोरी अमेरिकामा बस्छ।
ए अँ अँ ए उहाँ चाहिँ माइली आज आउनुभयो? ए
छोराछोरी चाहिँ अमेरिका बस्छन्। आज नाता नातिनीसँग नि भेट भयो, अनि छोरीसँग त अस्ति पनि भेट भएको, अस्ति पनि भेट भएको।
ए हजुरहरू चाहिँ दिल्लीबाट आउनुभएको?
हजुर।
हजुर।
यो दुइटा उहाँ युएसमा बस्छ।
ए हजुर, भेट्न आउनुभयो। कति वर्षपछि आउनुभयो?
17 वर्ष भइसक्यो।
17 वर्षपछि। बेला बेला आउँदै गर्नुहुन्छ कि
होइन, अब हामी त्यहीँ पढ्छु, त्यहीँ काम गर्छु।
होइन?
अब
योभन्दा अगाडि पनि आउनुभएको थियो?
योभन्दा 2008मा आएको हामीहरू।
भिडियो बनाइरहेछ।
ए 2008। ल ठिक छ। हजुरको शुभ नाम?
हजुर,
बाबु त कति ढिलो आएको।
हजुरको शुभ नाम? Your name?
Your name Smriti Gurung.
Smriti Ghale. No Gurung.
Gurung. Nishant.
Nishant Gurung.
Ishan Gurung.
म घलेको छोरी बाबु, लामा गुरुङसँग बिहा गरेको।
हजुर हजुर। ए भनेपछि उहाँको बहिनीको छोरी
उहाँको म बहिनीको छोरी।
हजुर।
जो उहाँ।
मेरो छोरी ऊ, उनीहरूको छोराछोरी यो दुईजना।
ए नाता नातिनीहरू भनेपछि यहाँ तपाईँ कहाँ बस्नुहुन्छ?
नाता नातिनीहरू उहाँ। म चाहिँ छोरी। म खास मेरो हस्बेन्ड चाहिँ नि इन्डियन आर्मीबाट हो नि, माथि घर छ,
घर छ नि, रिङ रोडमा घर छ बाबु।
ए
माथि चक्रपथमा घर छ हाम्रो, तर म दिल्लीमा बस्छु।
यी त इन्डियाको जर्नेल नि।
ए इन्डियन आर्मी। लु राम्रो, भेरी गुड।
मेरो छोराछोरी दुइटै इन्जिनियर हो, युएसमा काम गर्छ।
ए इन्जिनियर। अब तपाईँको मुमा चाहिँ हुनुहुन्न, जेठी दुईजना आमाहरू हुनुहुन्छ होइन? भेट्न आउनुभयो?
मेरो मम्मी चाहिँ नि यङ्गर वान कान्छी।
उहाँ चाहिँ पहिले बित्नु भयो भनेर भन्नुभएको थियो।
आठको एउटा किताब झिक यहाँ
के भन्नुहुन्छ त लु आमाको बारेमा के भन्नुहुन्छ लु एकचोटि तपाईँको विस, इच्छा?
मलाई सोध्नुभएको बाबु?
हजुर हजुर, पालै पालो।
यस्तो हो नि, मेरो जो आमाहरू हुनुहुन्थ्यो होइन, मेरो
के पनि झिल्यौ।
हजुर
आमा आफ्नो आमा बितेपछि बजेहरू पनि हुनुहुन्थ्यो होइन।
हजुर।
खै त्यो झिक न झिक, त्यति फार।
अब बजेहरू दुइटै बित्नुभयो। अब मेरो आमा त वहीँ उहाँ हुनुहुन्छ, अनि एउटा ठुलो मुवा हुनुहुन्छ माथि, तर ठुलो मुवालाई चाहिँ भेटेको छैन।
यहाँ मेरो छोरीहरूलाई एक एउटा दिएर
अब हेर्छु, टाइम हेर्दैछु होइन। अब हाम्रो आमामा त सबभन्दा टप उही आमै हुनुहुन्छ नि अहिले यहाँनिर।
अलिकति ढिलो आउनुभयो जस्तो त यहीँ हुनुहुन्थ्यो होइन?
होइन, अस्ति म आएको थिएँ नि, छोराछोरीलाई भेटाउनु ल्याएको।
ए आउनुभएको थियो? ए
त्यो अहिले बाबुहरू चाहिँ अस्ति दिन आएको, अनि थोडा पासपोर्ट
हजुर हजुर।
नाति र नातिनीलाई पनि ल्याऊ।
गर्नु।
ल यो छोरीलाई
ल ल ल ल।
मुवा एउटा भए भइहाल्छ नि, हामीलाई पर्दैन।
हो।
यो महँगो छ, धेरै दिनु पर्दैन। Thank you भाइ।
यो बेसार उद्योगले मेयरलाई ठुलो सहयोग पाइन्छ बाबु, ठुलो मद्दत हुन्छ। यो गलत धारणा हो, यस्ता गलत धारणाहरूलाई प्रोत्साहित गर्नु हुँदैन।
त्यही त, तर
जुन क्षेत्रमा हस्पिटल छ त्यो क्षेत्रका मान्छेले इलाजै गर्नु नपाउने हो भने त्यो क्षेत्रमा त्यो हस्पिटल किन बनाउने?
त्यही त।
जहाँ इलाज गर्नु छ त्यहाँ लिएर जा भन्नु।
सुश्री भद्रकुमारी घले आमा, यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार बाबु,
आराम हुनुहुन्छ नि?
ठिकै छु।
आज निकै चहल पहल छ नि त तपाईँको त।
आज मेरो बहिनीकी छोरीहरू आएको, छोरीहरू ज्वाइँ इन्डियामा जर्नेल थियो, उनीहरूको एउटा छोरा एउटा छोरी, ती एउटा छोरा एउटा छोरी उहाँ युकेमा इन्जिनियर छ।
हजुर, जर्नेल युएसएमा होला, अमेरिकामा।
कहाँ हो खैर। अनि तिनीहरू के के यहाँ अब आमाहरूलाई भेट्न आयो होला, अनि यहाँ मामा माइजूलाई नि भेट्न आयो, मलाई पनि भेट्यो।
हजुर हजुर। ए जर्नेल कर्नेल हुनुहुँदो रहेछ होइन इन्डियाको?
जर्नेल भइसकेको मेरो ज्वाइँ त
जस आमा संस्कार त राम्रो सिकाएको रहेछ आमा बुवाले नि। अब जस्तो तपाईँको बहिनी त बितिसक्नुभयो, उहाँहरूको हजुरआमा होइन, तर पनि आमाको दिदी छ भनेपछि भेट्नु आउनुभयो होइन र?
भेट्नै पर्यो। उसको बोजू लाग्छु त, उसको बोजू स्वर्गवास भइसक्यो, उसको बोजूको दिदी म।
पहिलामा आउनुभएको थियो?
सानोमा आउनुभएको।
सानोमा भेटेको बाबु, धेरै वर्ष पहिले।
ए, फोन गर्नुहुन्छ होला नि, तर फोन चलाउनु हुन्न तपाईँ?
मैले फोन सोन कसैको विदेशमा बसेकोहरूको उठाउँदैन बाबु।
ए हो,
कहाँको फोन गरिरहनु, फोन गर्ने पैसाले त तरकारी खान्थेँ।
तर अहिले त सस्तो छ नि आमा पहिलेभन्दा। पहिले विदेशमा फोन गर्दाखेरि 100-150 लाग्थ्यो होइन, अहिले त इन्टरनेट भयो भने त भनौँ न, नेट भयो भने त होइन, फोन मोबाइल भयो भने त ती पैसै परेन, ऊ मात्रै नेटको मात्रै पैसा तिर्दा हुन्छ।
जे
अहिले सजिलो छ छन त, यसो अनुहार हेरेर पनि बोल्नु सकिन्छ।
हो हो हो
प्रविधिको विकास त भयो नि आमा।
बाबु, कहाँको कहाँ पुग्यो विज्ञानले, के को के बनायो। म अहिले तपाईँको सामने बसेकी बुढी, मैले मोबाइल युज गरेको छैन। इन्टरनेट यो त अब यो सबै इन्टरनेटमा राख्दैछु यो किताबहरू।
हजुर,
मेरो 292वटा किताब इन्टरनेटमा बस्छ।
ए इन्टरनेटमा।
अब त्योभन्दा पछाडिको चाहिँ के हुन्छ हेर्दै जाउँला। अब चाहिँ त ठुलो निबन्धको एउटै ग्रन्थ, भजनको एउटै ग्रन्थ, कविताको एउटै ग्रन्थ, ठुल्ठुलो ग्रन्थहरू बनाउन लागेको छु बाबु। र किनभने यो सानसानोमा एउटा कभर बनाउनलाई त्यो ठुलो किताब एउटा छाप्ने पैसा त त्यसैमा जाँदो रहेछ, यो सानोको कभर बनाउनुमै जाँदो रहेछ। अनि अब यो मसिनो मैले के सोचेँ भने 20, 25, 30वटा निबन्ध भजनहरूको एकवटा सङ्ग्रह बनाउँदा एउटा किताब भइहाल्छ भनेर सोचेर सानो सानो बनाएँ।
हजुर,
सानोमा पैसा धेरै लाग्दो रहेछ किताब बनाउनुमा।
हो,
यस कारणले अब ठुल्ठुलो ग्रन्थ बनाउँछु म, 1000, 1500, 2000, 2500 को एकवटा ठुल्ठुलो ग्रन्थ बनाउँछु।
पेजको।
निबन्धको एउटै ग्रन्थ, एक वर्ष लेखेको निबन्धको दिनको एउटा तिनवटा निबन्ध लेख्छु। 30 दिन, 30 एक महिनामा त ती 60, 30का 30 दिन 60 30, त्यहाँ 90वटा निबन्ध लेख्छु रोजाना लेख्ने। अनिखेरि 30वटा भजन लेख्छु, 30वटा कविता लेख्छु, अनि 90वटा निबन्ध लेख्छु। यस कारणले त्यसो गर्ने भएको छु अब भन्ने सोचिरहेको छु। भगवान्ले कहिले बोलाउने हो त्यो मात्रै कुरा
भगवान्को इच्छा। अनि यो असारको महिना त आमाको त एकदम भेटघाटको भनौँ न महिना भयो नि त, होइन?
हो। यो महिनामा तपाईँहरू मिडियावालाहरू पनि ठिक ठिक टाइममा आइदिनु भयो हगि।
हजुर हजुर
एक दिन बिराएर दुई दिन बिराएर आउनुहुन्छ सबै।
हजुर।
भेटघाट भइराखेको छ। त्यसै गरिकन मेरा भेट्ने मान्छेहरू पनि आइराख्छन्। यो अहिले पछि आएको चाहिँ यही बहिनीको 3 बहिनी छोरी, जेठी छ युकेमा, लन्डनमा छ,
ए अँ
युकेकै लाउरे हो, भएको हुनाले लन्डनमा छ।
अँ
जेठी छोरीको छोरी, छोरा, बुहारी सब डाक्टर छ। त्यस्तै गरिकन माइली चाहिँ र इन्डियामा जर्नेल ज्वाइँ, अनि श्रीमान श्रीमती यहाँ बस्छ, छोराछोरी अमेरिकामा बस्छ, छोराछोरी चाहिँ अमेरिका बस्छन्।
ए अँ अँ ए उहाँ चाहिँ माइली आज आउनुभयो? ए
आज नाता नातिनीसँग नि भेट भयो, अनि छोरीसँग त अस्ति पनि भेट भएको, अस्ति पनि भेट भएको।
ए अब यस्तो नि, आमाले अब जीवित छँदै तपाईँ ग्रन्थहरू लेख्नुभयो होइन? हरे हजुर
बाबु तपाईँहरूले गरेर आज भेट हुने मान्छेसँग नि भेट भयो, नहुने मान्छेसँग नि भेट भयो। मेरो चिनारी देशभरि मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा नि भयो। आज मैले चिन्दै नचिनेका मान्छेहरू यहाँ काठमाडौँमा आयो भने भद्रकुमारी घले खोज्दै आउँछन्। र यस
के भन्नुहुन्छ आमा? उहाँ आएर के भन्नुहुन्छ?
तपाईँको अन्तर्वार्ता हामी हेर्छौँ, यस कारणले काठमाडौँ आएको बेलामा तपाईँसँग नभेटी हामी कसरी जानु? त्यो उसमा मात्रै मोबाइलमा मात्रै हेरेर के गर्नु?
यस कारणले फेस टु फेस भेट्नु पर्यो भनेर आएको भनेर आउँछन्।
ए
कसैले पात ल्याउँछन्, कसैले खास्टो ओढाइदिन्छ, कसैले के ओढाइदिन्छ, कसैले स्वेटर ल्याइदिन्छ, कसैले मोजा ल्याउँछन्। यी विदेशबाट आउनेले चाहिँ
आशीर्वाद लिएर जान्छन्।
मैले आशीर्वाद दिने हो बाबु, एउटा खाता ओढाइदिने हो, आशीर्वाद दिने हो।
भनेपछि खुसी हुन्छन् उनीहरू पनि होइन?
हो, दङ्ग परेर जान्छन्।
अब उमेरको कुरा गर्दाखेरि तपाईँले थाहा पाउनु भएन, बालाराम घरती मगर बित्नु भयो नि 88 वर्षमा,
हो, थाहा पाएँ। 88 वर्ष अघि, 88 वर्ष बिचाया मलाई भेट्न आउँछ भन्नुहुन्थ्यो।
94 सालको हुनुहुँदो रहेछ। मौकै भएन।
के गर्ने, यस कारणले उहाँ पाटनमा,
यहाँ कहाँ बस्नुहुन्छ? ए पाटनमा हो?
पाटनमा त्यो रिङ, पाटनको रिङ रोडदेखि उतापट्टि म उहाँको घरमा पुगेको छु बाबु।
ए बालाराम घरती मगर।
बलराम घरतिर पहिले हिँड्नु सक्ने बेलामा म नपुगेको भनेको ठाउँ छैन, सबै ठाउँमा पुगेको छु, सबैको घर घरमा पुगेको छु।
ए
अब पो बुढाबुढी भएँ, अब सक्दिनँ। अब
आमा उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो कि बालाराम घरती मगर पहिला? इमान्दार हो?
इमान्दार मान्छे, एकदमसँगले खरो दह्रो काम गर्ने मान्छे। म राज्य मन्त्री भएपछि अनि भेट्न गएँ।
हजुर।
खालि आफू मात्रै योजनाहरू सबै खाने, हामीलाई चाहिँ नदिने भने के चाहियो?
अँ अँ अँ
पानी चाहियो
अँ अँ
बाबु। प्रत्येक दनुवार गाउँमा एकवटा पक्का इनार।
ए अँ
अनि यो सुशील कोइरालाहरूको दुम्जामा, अनि म त बिहान दुम्जा भीमेश्वरमा बास बसेर बिहान उकालो गएको, तिर्खा लाग्यो।
अँ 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 ए अँ
अनि दुम्जा गाउँमा पुगेपछि ए बाबु एक लोटा पानी देऊ न, साह्रै तिर्खा लाग्यो भने त चुनाउ लड्न आएकी होलिस्, चुनाव लड, पानीको धारा झार अनि पानी खा बनी ल मर भनेर म त त्यसै लाग्या बाटो लागेको त अर्को घरको आइमे निस्केर ए दिदी यता आउनुहोस् यता आउनुहोस्, भोट पनि दिन्छु तपाईँलाई, पानी पनि दिन्छु, यता आउनुहोस् भन्यो।
अँ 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 अँ
विपिन कोइरालाको श्रीमती रहेछन् तिनी चाहिँ।
जीवित हुनुहुन्छ अझै पनि?
अनिखेरि उसको घरमा गएर एकछिन बस्यौँ, पानी पनि खाएँ, अनिखेरि कुराकानी पनि गऱ्यौँ।
हजुर।
मेरो भोट तपाईँलाई भन्यो बिचरा।
ए
अनि मैले सुशील कोइरालाहरू भेट्यो भने चाहिँ खालि तिमीहरू त प्रधानमन्त्री बन्ने हो, तेरो दुम्जामा पानी खसाल्ने मै हुँ भने मैले नै दिएको बाबु दुम्जामा पानी, नागी चालिसेमा पानी, दुम्जामा पानी, रत्न डाँडामा पानी, प्रत्येक दनुवार गाउँमा एकवटा पक्का इनार म राज्य मन्त्री हुँदाखेरि मैले लिएर गएको।
अँ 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 अँ
जनमत सङ्ग्रहपछि 36 सालपछि म राज्य मन्त्री भएँ।
हो हो
म सिन्धुलीको क्षेत्र वर्गीय सङ्गठन चाहिँ राखेन राजा वीरेन्द्रले। वर्गीय सङ्गठन नराखेपछि अनि म क्षेत्रीय सदस्यमा चुनाव लडेँ अनि जितेँ।
अँ
जितेर अनि राज्यमन्त्री भएँ।
ए अँ
राज्यमन्त्री भएपछि अनिखेरि योजनाको पानीहरू लिएर गएँ, खाने पानी, कुलोहरू, धाराहरू यस्तै लिएर योजनाको योजनाहरू लिएर गएर गाउँ गाउँमा राखिदिएँ।
अँ अँ
5 वर्षको लागि थियो माननीय पनि, थोरै हो र 5 वर्ष भन्दा त धेरै हो नि त बाबु।
हो धेरै धेरै धेरै।
5 वर्ष माननीय भएर गरेँ। त्यहाँदेखि म 5 वर्ष पुरा भएर 36, 37, 38, 39, 40, 41 सालमा फर्केर आएपछि मैले गएको छुइनँ, फेरि त्यो जिल्ला टेकेको छुइनँ,
अँ सिन्धुली सिन्धुली जानुभएको छैन?
त्यो बिपी राजमार्ग पनि हेरेको छुइनँ मैले।
41 कि 51 आमा? 41 कि 51?
41 36 सालमा निर्वाचन भएको,
ए अँ 36। अँ
ऊ पञ्चायत चाहिन्छ कि बहुदल चाहिन्छ भन्ने, अनि बहुदल र निर्दल हेरेको, निर्दलले जित्यो।
बहुदल र निर्दल। अँ
अनिखेरि म माननीय भएँ।
ए अँ
अनि म माननीय भएपछि 5 वर्ष काम गरेँ। 36को त 37, 38, 39, 40, 41 तक।
41सम्म। हिजो अस्ति आमाले त त्यस्तो याद छ कि छैन, के अरे ज्ञानेन्द्र शाहको चाहिँ जन्मोत्सव थियो नि, हेर्नुभयो, थाहा पाउनुभयो?
थाहा पाएको म जान्न बाबु, म राजा महेन्द्रको जन्मोत्सवमा त गइनँ।
हो। ए त्यतिखेर पञ्चायतकालमा?
चाकरी चाप्लुसी आदि आदि मलाई गर्न मन लाग्दैन।
हो हो।
यसो चुक्ली चाप्लुसी गर्ने, चाकरी गर्ने यी राजा महाराजाकाहरूका हुन्। म
त बिगार्ने पनि त्यस्तै रहेछ नि त होइन आमा? बिगार्ने त त्यस्तै रहेछ नि त, चाकरी चाप्लुसीहरूले बिगार्दो रहेछ नि त।
खैर जे होस्, म पहिले पनि गइनँ, अरू अरू काम गर्थेँ। जस्तै राति रत्नाको शुभ जन्मोत्सवमा ग्रान्ड सांस्कृतिक प्रोग्राम भेराइटी सो गर्थेँ मैले, त्यस्तो सो गरेर देखाइदिन्थेँ, आदि आदि चाहिँ गर्थेँ बाबु। यस्तो चाकरी चाप्लुसी चाहिँ गरिनँ मैले।
आमाले भर्खरै थाहा पाउनु भयो कि भएन होइन, यो राप्रपाहरू अहिले फेरि गेजेङ मेजेङ भयो नि त।
राप्रपाको
के अरे नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, पद्मसुन्दर छोरा सगन सुन्दर लाउती होइन। अहिले चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ निकालिदियो सगन सुन्दर लाउतीलाई, प्रवक्ता थियो हुनुहुन्थ्यो होइन। अनि उहाँ के अरे नवराज सुवेदी चाहिँ अनुशासन समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले उ गर्नुभयो, निकालिदिनु भयो, बर्खास्त गर्नुभयो होइन।
कसले निकाले?
राजेन्द्र लिङ्गदेनले, अध्यक्षले, राप्रपाको अध्यक्षले।
ए ए ए
अब राप्रपामा कहिले नमिल्दो रहेछ है आमा?
बाबु, यो राम्रो मिलेर काम गर्नु जानेकै छैन यी दलहरूले। एउटै संविधान पास भएपछि माओवादी र एमाले मिलेर काङ्ग्रेसभन्दा ज्यादा भोट ल्याए। माओवादी र एमालेको मिलेर
दुई तिहाई थियो।
पछि संविधान पास भएपछि अनि केपी ओली अध्यक्ष भए, के प्रधानमन्त्री। र त्यसै बेलामा मैले लेखेको छु यो सानो सानो पुस्तिकामा वा ओली आदि आदि भनेर। त्यही थाहा पाएर अनि ओलीजीहरूले आउनुभयो यहाँ, मसँग कुराकानी गर्नुभयो, श्रीमतीहरूलाई पठाउनु भयो आदि आदि कुरो। र यस्तो सबै कुरो छ। अब रह्यो के भने एकता गर्छु भनेर आज विद्यादेवी भण्डारी दुई दुईचोटि राष्ट्रपति भएका मान्छे आज गइरहेछन् एमालेमा। तर ओली जस्तो तिखो, साह्रै तिखो मान्छे हो ओली, धारिलो पनि हो, बाठा पनि हुन्। त्यस्ता मान्छेले उही सहमतिमा हो भने केही गर्लान्। एकता हुनु आवश्यकता छ। यो देशमा एउटै दलले बहुमत ल्याउनु, 2/3 मत ल्याउनु असम्भव जस्तो अहिले देखेको छ। काङ्ग्रेसले त सकेन, काङ्ग्रेस एउटै दल हुँदाखेरि पनि उसले त्यसरी बहुमत ल्याउनु सकेन भनेदेखि अहिले काङ्ग्रेस पनि चाइनिज ग्लास जस्तो फुट्नलाई तयार भइरह बसेको छ। र त्यस्तै गरिकन त्यसो भएको हुनाले सहमतिमा मलाई लाग्छ सहमतिमै आउनुपर्छ, विद्यादेवी भण्डारी सहमतिमै आउनुपर्छ। तर उहाँको श्रीमानको बेलाको कार्यकर्ताहरूले उहाँलाई धेरै उठाएको छ विद्यादेवी भण्डारीलाई। आज यसरी ल्याउनेमा पनि विद्यादेवीको आफ्नो इच्छाभन्दा पनि ती कार्यकर्ताहरूको
उचाल्यो,
उचालेका छन्। र यस कारणले सहमतिमै आउँदाखेरि नै राम्रो हुन्छ। सब भएर एकता उनी विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति चाहिँ र एउटा कम्युनिस्टहरूको ग्याङ बनाउनु खोजिरहेछन्, उनले एकता बनाउनु खोजिरहेछन्। त्यसरी मिलेर गयो भनेदेखि काङ्ग्रेसले जित्नु सक्दैन बाबु। माओवादीहरूलाई, माओवादी एमाले यो सबै मिल्यो भने राम्रो एकता हुन्छ।
कम्युनिस्ट।
तर यिनीहरूमा एकता गर्ने क्षमतै छैन।
इतिहासै छैन नि मिलेको। जस्तो सिपी मैनाली पहिले होइन।
आमामामा, अहिले कम्युनिस्टकै कति भइसक्यो, बाबुराम भट्टराई, मोहन वैद्य, के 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 हो के के हो, 10वटा 15वटा ऊ छ, यो शाखा छ। एमालेको। अब जित्या थियो त केपी ओली प्रधानमन्त्री भयो त त्यति अलिकति सहनुपर्छ नि त माधव नेपालले। त्यो नसहेर फुटेर चोइटेर गए। अब वामदेव गौतम दुलो नपाएको मुसो जस्तो भएर अहिले फेरि माधव नेपाल कहाँ बस्या छ।
अब 2 गते एकता हुँदैछ, 2 गते।
हो भनेदेखि उसले धेरै कोसिस गरेको एमालेमा जानुलाई, तर केपी ओलीले एकदम चालुले छाने जस्तो कार्यकर्ता, नौजवान कार्यकर्ताहरू चालेर बसेका छन्। केपी ओली बुढै खाडा एउटा पनि छैन, सबै बुढा जतिलाई चाहिँ पन्साएर आफू मात्रै बुढो मान्छे भएर बसेको छ। अब अहिले गयो भने विद्यादेवी भण्डारी हुन्छ।
अब अस्ति 70 वर्षदेखि उता पद लिनु नपाउने भन्ने थियो, त्यो पनि हटाउनु भयो नि त ओलीले।
त्यो हटायो। आज बिहान के के भनिरहेको थियो मैले राम्रो कानले गर्नु पाएन हगि। यो राष्ट्रपति भइसकेको, प्रधानमन्त्री भइसकेको, मन्त्रीहरू भइसकेको मान्छेले के के पालन गर्नुपर्छ भन्ने नयाँ कुरो ल्याइरहेछ।
होइन, कतिवटा त के शङ्का गरेछ भने अब विद्यालय चाहिँ यिनीहरूकै चालबाजी हो, विद्यालय चाहिँ प्रधानमन्त्री बनाउने, ओली चाहिँ राष्ट्रपति बन्ने, त्यस्तो खेल खेलेको भन्छन् नि।
होइन, ओलीलाई राष्ट्रपति बनाइदिएदेखि त्यति भएदेखि ओलीलाई पुग्छ पनि होला। चारचोटि प्रधानमन्त्री बनिसक्यो होइन। एकपछि प्रधानमन्त्री भएपछि ओली झन्डै कति वर्षको हुन्छ त्यो बेलामा ओली?
ओली त 72 वर्ष हुन्छ होला नि, कहिले बन्छ भन्ने कुरा हुन्छ नि त फेरि।
हो, अब किनभने रामचन्द्र पौडेलको अवधि नसकिकन त पाइँदैन।
पाइँदैन।
त्योभन्दा पहिले त विद्यादेवी भण्डारी थियो, फेरि उसको पालो हो कि माओवादीले भन्ला हाम्रो पनि राष्ट्रपति हुने पालो आउनु पर्यो भनेर। राष्ट्रपति हुने उम्रको त धेरै भइसके माओवादीमा त, बुढाखाडा यसो उसो अलि उम्र गएका कार्यकर्ताहरू धेरै के कहाँ छन् भने काङ्ग्रेस र माओवादीमा छ।
माओवादीमा। अब सोरसार पार्दैछ प्रचण्डले होइन, जे भए पनि जस्तो सोरे पनि सोरसार पारे पनि देश विकास गरे त हुन्थ्यो, तर यिनीहरू चाहिँ कुर्सीमा हानथाप छ होइन आमा?
त्यसो होइन, विकास केही भएको छैन भन्नु सकिँदैन।
त्यही त।
जस्तै अब पहिले राजा महेन्द्रका पालमा पूर्व पश्चिम राजमार्ग एउटा थियो भने अहिले चारवटा भइरहेछन्। त्यस्तै गरिकन पहिले अन्तर्राष्ट्रिय हवाई ग्राउन्ड एउटा थियो त्रिभुवन भनेदेखि अहिले पोखरामा छ, लुम्बिनीमा छ, निजगढमा खोल्नु लागेको छ, पूर्वमा नि हुनुपर्छ भनिराखेका छन्। त्यस्तै गरिकन खेलकुदका ग्राउन्डमा धेरै उन्नति प्रगति गरिसके, खानेपानीमा उन्नति प्रगति गरिसके। अब एक महिनामा 13-14 खरब इन्ट्रेस्ट जो विद्यार्थीले तिर्ने कर 13-14 खरब बाबु, राम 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 तिर्छन् भनेदेखि यो आय आर्जन होइन त भने।
हो।
तर त्यो आय आर्जनलाई ढङ्गले खर्च गर्नुपर्ने। म त अहिलेको अवस्थामा आइकन भ्रष्टाचारीहरूको र्याङ्क देखेर म आफै छक्क पर्छु। प्रमुख मन्त्रीहरू भ्रष्टाचारी, प्रमुख पदाधिकारीहरू भ्रष्टाचारी, राम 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 राम। जेमा पनि राजनीतिले यति यति हात डालिराखेको रहेछ। उसको साँचो भनौँ भने कर्मचारी तन्त्रमा त राजनीति गर्नै नहुने, प्रहरीमा, आर्मीमा, कर्मचारीमा, स्वास्थ्यमा, शिक्षामा, यिनीहरूमा राजनीतिको हात डाल्नु हुँदैन बाबु, बिग्रिन्छ, कामै हुँदैन। सही काम गर्नुपर्ने सही काम हुँदैन। यस कारणले अहिले नेपालको परिस्थिति भनेको त्यस्तो छ सबै।
र किन हो, केपी ओलीले आफू प्रधानमन्त्री भएको बेलामा भ्रष्टाचारीको उधेड्नु उधेडेको छ, काम गरेको छ।
अब जस्तो नि आमा, अहिले तपाईँले थाहा पाउनु भएको छैन, रवि लामिछानेले चाहिँ जेलबाट अब जस्तो प्रतिशोध भयो भनेर अहिले हस्ताक्षर अभियान चलाएको छ के,
हो।
त्यो कस्तो लाग्छ आमालाई?
त्यसले यो राजनीतिको एउटा ट्रिक हो बाबु, यो पहिले पनि मैले भनिसकेको छु अघि।
हजुर।
यसले स्वयं रवि लामिछानेलाई पनि शक्तिवर्धक, त्यसको साथसाथमा तपाईँको दललाई पनि शक्तिवर्धक हुन्छ।
अँ अँ अँ
अरू सानो सानो दलले पनि केही न केही
अँ
सिक्छ। र उसलाई राष्ट्रिय स्वतन्त्र पार्टी त यदि लाखौँमा यो गयो भने त यो त त्यसैमा यसको जनमत हुन्छ र यस कारणले यसले राम्रै गर्छ।
अब अभिनेत्रीहरू गयो, जस्तो मनिषा कोइरालाहरू भेट्नु गयो, बाबुराम गयो, अरू अरू कलाकारहरू जम्मै लागेका छन् होइन।
बाबुराम जानुभयो, हो।
अब तर यसरी छुट्ला नि त हाम्रो के अरे रवि लामिछाने, कानुन भन्ने त छुट्टै होला नि।
होइन, त्यो कानुनको कुरो हो, तर यसरी जनमत बन्नु पनि धेरै राम्रो कुरो हो, त्यसले ठुलो मद्दत दिन्छ।
ए अँ, 84को लागि त राम्रो होला नि त, 84 होइन?
हो हो, 84को चुनावको उसको दलको लागि धेरै राम्रो हुन्छ।
अझै रवि लामिछाने जेलमा बस्नुभन्दा भित्रै बसेर यो अभियान चलाउँदा झन् फाइदा हुन्छ जस्तो छ होइन?
भित्र बस्नु भन्दाखेरि त 84मा फेरि चुनाव लड्नै नपाउला नि त।
देला जस्तो छैन, एकपछि अर्को मुद्दा लगाइरहेछन् होइन। अब यताउति गऱ्यो, अब बालेनको कुरा आयो होइन आमा, अन्तिममा त अब बैठक बोलायो नि त बालेनले।
बोलायो बोलायो, नबोलाइकन त्यसको राजनीति त्यति राम्रो पनि हुने थिएन बाबु।
अँ अँ हो,
बजेटै पास नगरिकन हुन्छ त।
कामै हुँदैन, विकासै हुँदैन।
यस कारणले जो गर्यो त्यो राम्रै गर्यो।
अनि आमा, धरानका मेयर छ नि हर्क साम्पाङ, उहाँले त अहिले यो गणतन्त्रकै एउटा के अरे नयाँ उद्योग बनेर बेसार फ्याक्ट्री खोलिदियो के, सुन्नुभयो?
फ्याक्ट्री
अँ, बेसार उद्योग, बेसार, अँ, हिजो अस्ति भर्खरै।
बेसार,
अनि पुरा माया धरानी भन्ने बेसार उत्पादन सुरु गर्यो। अनि अहिले बजारमा आइरहेछ 1 किलो।
त्यसले यो बेसार उद्योगले मेयरलाई ठुलो सहयोग पाइन्छ बाबु, ठुलो मद्दत हुन्छ।
अँ अँ यो जस्तो गणतन्त्र आएपछि बरु फ्याक्ट्रीहरू अँ अँ अँ
कुनै पनि अङ्गले, राजनीति गर्ने अङ्गले त्यस्तो उद्योग धन्दा चलाएको छैन।
राजनीतिक अङ्गले, अरू त प्राइभेट कम्पनी त जति पनि हुन्छ, उनीहरूको नाफाको लागि हो, त्यो त नाफाको लागि मात्रै होइन होइन। अनि अहिले बिपी कोइराला हस्पिटल छ नि, बिपी हस्पिटल धरानको, लफडा झिकिरहेछ के सङ्घीय सरकारले।
अच्छा, स्थानीयले इलाज गर्न नपाउने त्यस्तो पनि कहीँ हुन्छ?
अँ, त्यो नपाउने अरे,
हस्पिटल जहाँ जुन क्षेत्रमा हस्पिटल छ त्यो क्षेत्रमा त्यस क्षेत्रको मान्छेले औषधि गर्न नपाउनु भए त्यो हस्पिटल किन राख्ने त्यहाँ? यो गलत धारणा हो। यस्ता गलत धारणाहरूलाई प्रोत्साहित गर्नु हुँदैन।
त्यही त।
जुन क्षेत्रमा हस्पिटल छ त्यो क्षेत्रका मान्छेले इलाजै गर्नु नपाउने हो भने त्यो क्षेत्रमा त्यो हस्पिटल किन बनाउने?
तर त्यही त,
जहाँ इलाज गर्नु छ त्यहाँ लिएर जा भन्नुपर्छ।
अब त्यसै भन्ने बेला होइन। त्यो त फेरि हाम्रो नेपालीले बनाएको त पहिले के अरे ब्रिटिसले बनाएको हो नि त त्यो त हस्पिटल होइन पहिले।
हो, जसले बनाए तापनि नेपालको धेरै जस्तो उद्योग ठुल्ठुलो योजनाहरू बाबु सबै विदेशी पैसाले बनेको छ भने हामी त गरिब थियौँ, यस कारणले सबै यसरी बनेको छ।
हो हो, यसरी नै विदेशीहरूको ऋण लिएर सदुपयोग गरेको भए त देश त अझै माथि पुग्थ्यो होला नि त, आमाले भनेको भन्दा माथि।
अहिले पनि त दिइरहेछन् सबै, अमेरिकाले जति मद्दत गरिरहेछ त्यो फ्रीमै गरिरहेछ, ऋणमा होइन भने यसरी सबै काम चलिरहेछ बाबु।
त्यही त। अँ अँ, हवस् त आमा, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल पर्खनुहोस्।
यसरी तपाईँ आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँको सदिच्छा पूर्ण गरिदिनु। यसरी तपाईँले सोधेको प्रश्नहरू सबै आम जनतालाई सुनाएपछि उनलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, भगवान्ले सबै उनीहरूको सदिच्छा पूर्ण गरिदिनु भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस् हस्, नमस्ते।